भन्नुपर्दाखेरि यो नाटक गरेको होइन हामीले, यो हामीले नाटक पटक्कै गरेको होइन। तर जब हाम्रो पेटमा आगो लाग्यो, हाम्रो भविष्य, हाम्रो लालाबालाको भविष्यहरूमा प्रश्न चिन्ह खडा भयो, हामी एउटा सचेत, एउटा जागरुक नागरिकको हैसियतले हामी अगाडि आउनुपर्छ भन्ने उद्देश्यले आज हामी यसरी भेला भएका छौँ। र के भन्न चाहन्छु भनेदेखिलाई हेर्नुहोस्, हामी अनुशासनबद्ध भएर हाम्रो मागहरूलाई अगाडि राख्नुपर्छ। त्यसैले पहिलो चरणको हाम्रो कार्यक्रम के हुनेछ भनेदेखिलाई हामी यो पिकोटीको पवित्र प्राङ्गणबाट डिटिए तर्फ हामी मार्च गर्नेछौँ। डिटिएमा हामीले हाम्रो मेमोरेन्डम बुझाएपछि हामी आइटिएमा जानेछौँ। यो दुईटै एसोसिएसनमा हामीले आफ्नो ज्ञापन पत्र बुझाएपछि हामी शान्तिपूर्वक मार्च गर्नेछौँ है। जब हामीले मार्च गर्छौँ, मार्च गर्दाखेरि हाम्रो स्लोगन हुनेछ, जुन प्रकारले हामीले विगतको दिनमा यो पहाडमा गुन्जाएका छौँ, त्यही स्लोगन र हाम्रो जुन प्रकारको प्ले कार्ड्सहरू छ, प्ले कार्ड्सहरू हामीले डिस्प्ले गर्नेछौँ। त्यस पश्चात हामी तल दार्जिलिङ क्षेत्रीय श्रम कार्यालयमा जानेछौँ। श्रम कार्यालयमा पनि हामीले हाम्रो ज्ञापन पत्र टक्राउनेछौँ। र म अवगै जानकारी गराउन चाहन्छु, हाम्रो मेमोरेन्डम बुझाउने टोलीमा भातृ सङ्गठन हाम्रो अध्यक्ष श्रीमान डिके गुरुङ लगायत हाम्रो राजु सुब्बाज्यू लगायत हाम्रो भीम सोनामज्यू र मिरिकबाट हाम्रो अनिल राणा, त्यस्तै प्रकारले हाम्रो तिलक दाजु र हाम्रो सिङ्कोना क्षेत्रबाट सन्तोष राईज्यू यो हाम्रो ज्ञापन पत्र बुझाउने टोलीमा जानुहुनेछ। र हामीले नचाहँदा नचाहँदै पनि कतिवटा कुरो भन्नै पर्ने हुन्छ। हेर्नुहोस्, जब हामी तल क्षेत्रीय श्रम कार्यालयमा जान्छौँ, हामीले जब भित्र है तपाईँको लेबर कमिसनरसँग हाम्रो भेटघाट हुन्छ, बाहिर हामीले यही हाम्रो ब्यानर यही प्रकारले हामीले राखेर त्यहाँनिर अलिकति प्यासेज छ, त्यो प्यासेजमा हामी थचक्क बस्नेछौँ। हाम्रो यही प्ले कार्ड्सहरू हामीले दर्शाउनेछौँ, देखाउनेछौँ। र हामीले तल एउटा सानो कार्यक्रम पनि राखेका छौँ र पहिलो वक्ता हाम्रो तिलक दाजु हुनेछ मिरिकबाट, तल हाम्रो श्रम कार्यालय अघि। त्यस पश्चात हाम्रो प्रमोदज्यू, उहाँलाई पनि म स्वागत गर्न चाहेँ। श्रमिकहरूको जब जब पनि यातना शोषण हुन्छ, उहाँको आवाज दरिलोसँगले गुन्जेको यो पहाडले देखेको छ, सुनेको छ। उहाँले पनि आफ्नो वक्तव्य राख्नुहुनेछ। र हाम्रो प्रमोदज्यूपछि अनिल राणा मिरिकबाट उहाँले पनि दुई शब्द राख्नुहुनेछ। र हामीले यो पहाड क्षेत्रको जति पनि चिया बगानहरू छ, जुन प्रकारले हामीले सङ्घर्षरत भएर धेरै लामो समयदेखि नै हामीले यो मिनिमम वेजेसको मागहरू उठाइरहेका छौँ। हामी चाहन्छौँ यो प्रत्येक गार्डनहरूमा, गार्डन हाम्रो युनिट युनिटमा पनि हामी मिनिमम वेजेसको जुन प्रकारको माग छ यसलाई दरिलो बनाउनेछौँ है। हामीले पोस्टर्सहरू तयार गरेका छौँ। हामी जति पनि आज युनिट विभिन्न चिया बगानबाट आउनुभएका हाम्रो युनिटको साथीहरूलाई बिबिसवटा गरेर हामी पोस्टर्सहरू पनि हस्तान्तरण गराउनेछौँ।
सङ्ग्रामी साथीहरूलाई अभिनन्दन टक्राउँदै आज हामीले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट तपाईँहरूलाई सर्वविदित भएको कुरा हो कि आज पर्यन्त कुनै पनि इन्डस्ट्रीमा काम गर्ने श्रमिकहरूको ज्याला अर्थात् रोज 220 रुपियाँ छैन। केवल अनि केवल दार्जिलिङ चिया बगानमा कार्यरत दार्जिलिङ तराई डुवर्सका श्रमिकहरूले आज 220 रुपियाँ मात्र आर्जन गर्दैछ।
यस सम्पर्कमा हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट हामीले पटक पटक बङ्गालका श्रम मन्त्री माननीय मलय घटकज्यूलाई पत्रचारहरू गर्यौँ, सम्बन्धित कमिसनरहरूलाई पत्रचार गर्यौँ, तर उहाँहरूबाट कुनै प्रकारको सुनवाई नहुँदा अन्त हामीले अब होइन, हामीहरू सडकमा उत्रिनुपर्छ, प्रत्येक श्रमिकहरू जागरुक हुनुपर्छ भनेर विगत 19 तारिक दिनदेखि यो हामीले कार्यक्रम मिनिमम वेज लागू गर्नुपर्छ भनेर कार्यक्रम अगाडि बढाइरहेका छौँ। र प्रथम त हामीले एडिसनल लेबर कमिसनर नर्थ जोनलाई ज्ञापन चढायौँ, त्यहाँ र्याली गऱ्यौँ, धरना गऱ्यौँ। तत्पश्चात हामीले ठाउँ ठाउँमा मसाल जुलुसहरू गऱ्यौँ। मसाल जुलुस सरकार कहाँ छ, सरकारको आँखा हाम्रो चिया बगानको श्रमिकहरूमा किन पर्दैन भनेर यो हामीले विरोध अर्थात् उहाँहरूलाई जागरुक गर्नको निम्ति जग्गा जग्गामा हामीले राँके जुलुस गऱ्यौँ। त्यस पश्चात हाम्रो सम्पूर्ण चिया बगानको श्रमिकहरूलाई जुन सरकारले एउटा लेबर कार्ड इस्यु गरेको छ चिया बगानहरूमा, त्यही लेबर कार्डसँग हामीले श्रम मन्त्रीलाई हामीलाई तपाईँले लेबर भनेर सर्टिफाई गरिसकेपछि हामीले पाउने मिनिमम ज्याला किन पाउन सक्दैनौँ, झट्टभन्दा झट्ट हामीलाई मिनिमम वेज लागू गर्नुपर्छ भनेर इन्डिभिजुअल रूपमा हाम्रो जग्गा जग्गाका साथीहरूले प्रथम त मिरिकबाट सुरु गरेर त्यो पत्रचार गर्ने कार्यक्रमहरू गर्यौँ। फेरि हामीले अर्को चरणमा हामीले जग्गा जग्गामा बगान बगानमा प्रत्येक श्रमिकहरूलाई जागरुक गराउनका निम्ति पोस्टरहरू तयार गरेका छौँ र यो पोस्टर आजदेखि हामी सम्पूर्ण शाखाका प्रतिनिधिहरूलाई वितरण गर्नेछौँ र उहाँहरूले आफ्नो बगानमा सो पोस्टर गर्ने तय गरिएको छ। र आज हामीहरू फेरि यहाँ हाम्रो मुख्य कार्यालयबाट एउटा शान्ति र्याली निकालेर हामीहरू यहाँबाट प्रस्थान गर्दैछौँ। र अघि पूर्व हाम्रा जेनरल सेक्रेटरी भाइले बताउनु भयो, हामी यहाँबाट प्रथम त दार्जिलिङ टी एसोसिएसन डिटिए कार्यालयमा जानेछौँ, उहाँ हामीले ज्ञापन सुम्पिनेछौँ। तत्पश्चात इन्डियन टी एसोसिएसन आइटिएमा हामीले यो ज्ञापन टक्राउनेछौँ। तत्पश्चात हामीहरू क्यापिटल जुन छ त्यहाँबाट ओह्रालो गएर बजार भएर हामी डिप्टी लेबर कमिसनर जिटिए कहाँ ज्ञापन टक्राउन जानेछौँ र त्यहाँ हामीहरू फेरि आफ्नो पक्षबाट हाम्रो विभिन्न क्षेत्रका साथीहरूले छोटो छोटो एउटा वक्तव्य राख्नुहुनेछ। र यो पश्चात आज यति हो, आजलाई यति भनेर नसम्झिँदा हुन्छ। हाम्रोमा धेरै धेरै कार्यक्रमहरू तय गरेका छौँ। भोलिको दिन पर्सिको दिन हेर्दै जानुहोस्, हामी जरुरत परेको खण्डमा हाम्रो सम्पूर्ण श्रमिकहरूलाई लिएर हामी कलकत्ता श्रम कार्यालयमा पनि जानेछौँ। जबसम्म हाम्रो श्रमिकहरूलाई न्याय दिँदैन, जबसम्म श्रमिकहरूले मिनिमम वेज पाउँदैन, तबसम्म हाम्रो यो लडाइँ जारी रहनेछ। र यहाँ जब जब इलेक्सन आउँछ तब तब नेताहरूले हाम्रो श्रमिकहरूलाई दिगभ्रान्ति पार्ने कुराहरू गरिरहेको छ। एकातिर कुनै नेसनल पार्टीको नेताहरू एउटा बगानमा गएर जनवरीदेखि 800 रुपियाँ हुन्छ भन्छ, कसैले गएर कसैले फेरि 350 रुपियाँ हुन्छ भन्छ, कसैले 300 रुपियाँ इलेक्सन पछि हुन्छ भन्छ। र कसैकोमा पनि अथेन्टिक डकुमेन्ट्स देखाउनु पर्यो हामीलाई, लु अब तपाईँहरूको रोज यति भयो।
भनेर। अहिले बीजेपी सरकारले यो जुन चारवटा वेज कोड बनाएको छ, त्यस अन्तर्गत तपाईँहरूको वेज बढोत्तरी हुन्छ भनेर जुन प्रकारको फाँकी हान्दैछ, त्यसको यथार्थ कुरा के हो बताउनु सक्नु पर्यो नि। र केन्द्रको श्रम मन्त्रीले स्वयं नेसनल फ्लोर वेजको आधारमा हुन्छ भनेर भनिसकेपछि नेसनल फ्लोर वेजमा कति छ त भन्दाखेरि 176 रुपियाँ। यो 2017देखि 176देखि उकालो बढेको छैन भने फेरि उहाँहरूले के त्यो कोडलाई अझै घटाउने? यही छेउमा खोलापारीहरू सिक्किममा चिया बगानमा काम गर्ने श्रमिकहरूको दैनिक रोजी 500 रुपियाँ छ। दक्षिण बङ्गालतिर केरलातिर 450 रुपियाँ छ। अनि जुट मिलमा काम गर्नेहरूको मिनिमम वेज नभए तापनि अघिल्लो एमपी इलेक्सनको समयमा जब श्रमिकहरू सडकमा उत्रे तब वेज रिभिजन भएर मिनिमम वेज नभए पनि वेज रिभिजन भएर 485 रुपियाँ उहाँहरूले प्राप्त गरिरहेको छ भने हाम्रो चिया बगानको श्रमिकहरूलाई किन 220 रुपियाँ? सरकारले जवाब दिनुपर्छ। हामीलाई जवाब चाहिन्छ, श्रमिकहरूलाई जवाब चाहिन्छ। अब यही सम्पूर्ण विषयहरू लिएर हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट निरन्तर रूपमा हामीहरू आन्दोलनमा उत्रिएका छौँ। भोलिको दिनमा फेरि तपाईँहरूलाई अघिल्लो कार्यक्रम के हुन्छ सो हामी तपाईँहरूलाई बताउनेछौँ।
धेरै धेरै धन्यवाद। सबैजना म अनुशासनबद्ध भएर एकै लाइनमा साइडमा है, किनभने यो हस्पिटल परिसर हो। अब यो डिटिए कार्यालयमा हामी एउटा ज्ञापन पत्र टक्राउनेछौँ है। यो हस्पिटलको नजिक भएको कारणले गर्दाखेरि तपाईँहरू अनुशासनबद्ध भएर है तपाईँहरू बसिदिने म आग्रह गर्न चाहन्छु। हामीलाई 5 मिनटको समय चाहिएको छ। त्यस पश्चात हामी आइटिए दफ्तर पनि जानेछौँ। आइटिए दफ्तर गए पश्चात हामी यही हुँदै है, यो रामाडको अगाडि हुँदै हामी क्यापिटल हुँदै पुरा घुमेर हामी श्रम कार्यालय, क्षेत्रीय श्रम कार्यालयतर्फ लाग्नेछौँ। धन्यवाद। र यो ज्ञापन पत्र बुझाउने टोलीमा म
श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिकलाई न्याय दे, न्याय दे, न्याय दे। न्याय चाहियो, न्याय दे, न्याय दे, न्याय दे। 220 को जीवन हामी बस्दैनौँ, बस्दैनौँ, बस्दैनौँ। 220 को जीवन हामी बस्दैनौँ, बस्दैनौँ, बस्दैनौँ। जय श्रमिक, जय श्रमिक, जय